मित्रहरू, आज भाद्र 15 गते 15औं मोडेल सेट वन रक्षकको लागि लिएर आएका छौँ। अब फर्म भर्ने डेट चाहिँ 2-3 दिन मात्रै बाँकी छ सिङ्गल दस्तुरको लागि, डबल दस्तुर 24 गतेसम्म हो। यदि भर्नु भएको छैन भने हामीले योभन्दा अगाडि अलि धेरै अगाडि चाहिँ भिडियो हालेका छौँ अनलाइन फर्म कसरी भर्ने अनि यो वन रक्षकको चाहिँ कहिले एक्जाम हुन्छ भनेर रुटिन आइसकेको छ, हामीले चाहिँ त्यो पनि अपलोड गरिसकेका छौँ। केही भिडियो पछाडि छन्, त्यो पनि हेर्नुहोला। र आज 15औं सेट लिएर आएका छौँ। हरेक बेलुका 8 बजे चाहिँ हामीले वन रक्षकको नयाँ सेट लिएर आउनेछौँ। कृपया हेर्नु भएको छैन भने अन्य सेटहरू पनि हेर्नुहोला र हाम्रो भिडियोलाई चाहिँ सकेसम्म तपाईँले धेरै सेयर गर्नुहोला। कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ आफ्नो जिल्ला कमेन्ट गर्नुहोला। साथै यो भिडियोलाई चाहिँ 200 लाइक पुर्याइदिनको लागि अनुरोध गर्दछु। हेर्ने भरिले लाइक हानिदिनु होला कृपया। हामीले 15औं सेट आज चाहिँ यसरी प्रस्तुत गर्छौँ। मोडेल सेट 15, प्रश्न नम्बर 1, नेपालको कुन भौगोलिक क्षेत्रमा सबैभन्दा धेरै संरक्षित क्षेत्रहरू पर्दछन् भनेको छ। अप्सनहरूमा छ हिमाली क्षेत्र, पहाडी क्षेत्र, तराई क्षेत्र, माथिका कुनै पनि होइन भनेको छ। एकको सही एन्सर चाहिँ ए, हिमाली क्षेत्रमा सबैभन्दा धेरै संरक्षित क्षेत्रहरू पर्दछन्। हाल नेपालबाट सोझै विदेशी निकासीमा प्रतिबन्ध लगाइएको जडीबुटी कुन हुन् भनेको छ। तालिसपत्र, कुटकी, ओखरको बोक्रा, माथिका सबै भनेको छ। दुईको सही एन्सर चाहिँ डी, माथिका सबै चाहिँ प्रतिबन्ध लगाइएको छ विदेशी ओसार पसारको लागि। इलामको माईपोखरी कुन सालमा रामसार सूचीमा सूचीकृत गरिएको छ भनेको छ। 2005, 2007, 2008, 2010। तिनको सही एन्सर चाहिँ सी, 2008 सालमा चाहिँ सूचीकृत भएको थियो। इलामको माईपोखरी रामसार सूचीमा सूचीकृत भएको छ 2008 सालमा। विश्वको सर्वोच्च शिखर कुन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्दछ भनेको छ। मकालु राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, माथि कुनै पनि होइन भनेको छ। 4को सही एन्सर कुन हो तपाईँले चाहिँ कमेन्ट गर्नुहोला। 4को बी अथवा ए अथवा सी कुन छ, त्यसपछि तपाईँले गलत एन्सर दिएमा हामी चाहिँ यसको सही एन्सर चाहिँ तपाईँलाई कमेन्टमा दिनेछौँ। प्रश्न नम्बर 5, पश्चिमतर्फबाट बग्ने त्रिशुली र पूर्वतर्फबाट बग्ने सुनकोशी कुन राष्ट्रिय निकुञ्जबाट बगेको छ भनेको छ। लाङटाङ राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज भनेको छ। 5को सही एन्सर चाहिँ ए, लामटाङ राष्ट्रिय निकुञ्ज हो। ढोरपाटन शिखर आरक्षमा कति प्रकारका स्तनधारी जनावर पाइन्छ भनेको छ। 164, 32, 85, 155 भनेको छ। 6को सही एन्सर चाहिँ बी हो। 32 प्रकारको ढोरपाटन शिखर आरक्षमा चाहिँ स्तनधारी पाइन्छ 32 प्रकारको, जुन बागलुङ, रुकुम र म्याग्दी जिल्ला तीनवटा जिल्लालाई छोएको छ। यसमा चाहिँ शिकार खेल्नको लागि वर्षमा 2 पटक चाहिँ ओपन गर्छ। विश्वकै सबैभन्दा अग्लो ठाउँमा रहेको ताल कुन हो? गोक्यो ताल, त्यसपछि छयोरोल्पा ताल, छोरोल्पा ताल हो, यो खास टाइपिङ मिस्टेक हो। रारा ताल, तिलिचो ताल छ भनेको छ। यो प्रश्न अनुसार चाहिँ 7को सही एन्सर चाहिँ डी हो, तिलिचो ताल हो। तर नेपाल सरकारले चाहिँ अहिले चाहिँ सिङ्गर ताल भनेर नयाँ ताल चाहिँ घोषणा गरिसकेको छ। यो तिलिचो ताल भनेको 4919 किलोमिटरमा छ भने अहिले नयाँ ताल भनेको, नयाँ ताल सिङ्गर ताल भनेको त्यो चाहिँ 5002 मिटरमा 2 किलोमिटर माथि छ। त्यो चाहिँ तपाईँलाई चाहिँ त्यो पनि जानकारी गराउन चाहन्छु। मध्यवर्ती क्षेत्र व्यवस्थापन निर्देशिका कहिले बनेको हो भनेको छ। 8को प्रश्न अप्सनहरू छ 2055, 2057, 2056, 2058 छ। 8को सही एन्सर चाहिँ सी, 2056 हो। थलचर स्तनधारी मध्ये हात्ती पछिको सबैभन्दा ठुलो जनावरको रूपमा कुन जनावरलाई चिनिन्छ भनेको छ। गैँडा, बाघ, व्हेल, माथिका कुनै पनि होइन भनेको छ। 9को सही एन्सर चाहिँ गैँडा हो, ए हो। थलचर भनेको स्थलचर भनेको जमिनमा बस्नेको लागि हो। यो कुनै कुनै टाइपिङ मिस्टेकहरू हुन्छन्, त्यो चाहिँ तपाईँले कमेन्ट गर्नुहोला। सबै टाइपिङ मिस्टेक हुँदैनन्, हामीले चाहिँ हेरेर हेरेका हुन्छौँ, त्यही पनि कुनै कुनै मिस्टेक भएका चाहिँ तपाईँले कमेन्ट गर्नुहोला। दशौँ प्रश्नमा छौँ। नेपाल सरकारले कुन वर्षलाई बाघ वर्ष घोषणा गरेको छ? 2008, 2010, 2011, 2009 भनेको 2010 साललाई चाहिँ सन् 2010 साललाई चाहिँ बाघ वर्ष भनेर घोषणा गरेको छ नेपाल सरकारले। हामी 11औँ प्रश्नमा छौँ। विश्वमा कति प्रजातिका हात्ती पाइन्छन्? 2, 3, 4, 5। 11को सही एन्सर चाहिँ ए हो, दुई प्रकारका हात्ती पाइन्छन्। अर्नाको मुख्य वासस्थान कुन हो भनेको छ? सिमसार क्षेत्र, दलदले जमिन, घाँसे मैदान, माथिका सबै भनेको छ। 12 को सही एन्सर चाहिँ अर्नाको लागि चाहिँ माथिका सबै, डी एन्सर चाहिँ पर्फेक्ट हो। 13औं प्रश्नमा छौँ। हिउँ चितुवाको प्रिय आहार कुन हो? झारल, खरायो, नाउर, कस्तुरी मृग भनेको छ। 13 को सही एन्सर चाहिँ नाउर चाहिँ हिउँ चितुवाको सबैभन्दा एकदमै मनपर्ने आहार हो। नेपालमा उग्र हात्ती भनेर चिनिने हात्तीहरू कुन कुन हुन् भनेको छ? धुर्वे, रोनाल्डो, नाना पाटेकर, माथिका सबै भनेको छ। 14 को सही एन्सर चाहिँ माथिका सबै हात्ती उग्र हात्ती भनेर चाहिँ धुर्वे, रोनाल्डो, नाना पाटेकर सबै हुन्। त्यसकारणले डी एन्सर सही। हामी 15औं प्रश्नमा छौँ। मानिस जस्तै रुने भालु हो भने मानिस जस्तै हाँस्ने जनावर कुन हो भनेको छ? हाइना, हुडार, माथिका दुवै, माथिका कुनै होइन पनि भनेको छ। यसको चाहिँ मानिस जस्तै हाँस्ने हाइना, रुने चाहिँ भालु हो। 15 को सही एन्सर चाहिँ ए हो। 16औं प्रश्नमा छौँ। 16औं प्रश्नमा नेपालको हिमाली भेगमा पाइने भालु कुन हो भनेको छ? काठे भालु, रातो भालु, कालो भालु, ठुलो भालु भनेको छ। 16 को सही एन्सर चाहिँ बी, रातो भालु। यो काठे भालु चाहिँ तराई क्षेत्रमा पाइन्छ। WWF को अनुसार नेपालमा कति जिल्लामा सालक पाइन्छ भनेको छ? 43, 45, 47, 50 भनेको छ। 17 को सही एन्सर चाहिँ ए, 43 जिल्लामा चाहिँ सालक पाइन्छ। 18औं प्रश्नमा छौँ। मकालु वरुण राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति हो भनेको छ? मकालु वरुण राष्ट्रिय निकुञ्जको क्षेत्रफल 159, 1349, 1500, त्यसपछि 343। 18 को सही एन्सर चाहिँ सी हो, 1500 वर्ग किलोमिटर छ। हिरासतमा रहेका अभियुक्तको बारेमा ध्यान दिनुपर्ने कुराहरू तलका मध्ये कुन कुन हो भनेको छ? अभियुक्तलाई कुटपिट नगर्ने, नगराउने, पकटे कसुरदार भएमा नगद जमानीमा छोड्न नमिल्ने, हिरासतमा राख्ने व्यक्तिको खानतलासी लिनुपर्ने, माथिका सबै भनेको छ। 19 को सही एन्सर चाहिँ डी, माथिका सबै हो। स्थानीय बासिन्दाहरूलाई नियमित रूपले वन पैदावार उपभोग गर्न पाउने सहुलियत प्रदान गर्नको लागि राष्ट्रिय निकुञ्ज वा आरक्षी वरिपरिको तोकिएको क्षेत्रलाई के भनिन्छ? मध्यवर्ती क्षेत्र, पारिस्थितिकीय प्रणाली, माथिका दुवै, कुनै पनि होइन भनेको छ। 20 को सही एन्सर चाहिँ ए, 20 को सही एन्सर चाहिँ मध्यवर्ती क्षेत्र, ए एन्सर चाहिँ सही हो। 21औं प्रश्नमा छौँ। 50% का अन्तर्राष्ट्रिय स्तरमै दुर्लभ मानिएका चराहरू नेपालको कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ भनेको छ? लाङटाङ राष्ट्रिय निकुञ्ज, त्यसपछि बाँके राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, शुक्लाफाँट राष्ट्रिय निकुञ्ज। 21 को सही एन्सर चाहिँ बी हो, बाँके राष्ट्रिय निकुञ्ज चाहिँ 50% का अन्तर्राष्ट्रिय स्तरमा दुर्लभ मानिएका चराहरू नेपालको बाँके राष्ट्रिय निकुञ्जमा पाइन्छ। अन्तर्राष्ट्रिय पर्यटकीय दिवस कहिले मनाइन्छ? डिसेम्बर 11, मार्च 11, जुन 11, मे 11 भनेको छ। 22 को सही एन्सर चाहिँ ए, डिसेम्बर 11 मा चाहिँ मनाइन्छ। नेपालमा कति प्रकारका स्तनधारी जनावरहरू पाइन्छ भनेको छ? 118, 181, 811, 205 भनेको छ। 23 को सही एन्सर चाहिँ बी, 181 स्तनधारी चाहिँ नेपालमा पाइन्छ। हिमाली राष्ट्रिय निकुञ्ज नियमावली कहिले जारी भएको छ? 2032, 2034, 2036, 2040। 24 को सही एन्सर चाहिँ सी हो, 2036 सालमा चाहिँ हिमाली राष्ट्रिय निकुञ्ज नियमावली चाहिँ जारी भएको थियो। कुन वर्षलाई अन्तर्राष्ट्रिय हिउँ चितुवा वर्ष घोषणा गरिएको छ? 13, 15, 14, 16। 24 को 25 को चाहिँ सही एन्सर चाहिँ बी हो, 2015लाई हिउँ चितुवा वर्ष घोषणा गरेको थियो। हात्तीसार भन्नाले के बुझिन्छ? हात्तीलाई हेरचाह गर्ने व्यक्ति, हात्तीलाई व्यवस्थापन गर्ने स्थान, हात्तीलाई खुवाउने आहार, माथिका सबै भनेको छ। 26 को सही एन्सर चाहिँ हात्तीलाई व्यवस्थापन गर्ने स्थानलाई चाहिँ हात्तीसार भनिन्छ। राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको कार्यविधि कहिले बनेको? 2066, 2067, 2068, 2069 भनेको छ। सही 27 को सही एन्सर चाहिँ सी हो, 2068 सालमा चाहिँ राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको कार्यविधि बनेको हो है। खप्रा राष्ट्रिय निकुञ्ज कति जिल्लाको सङ्गम स्थलमा अवस्थित छ? खप्रा राष्ट्रिय निकुञ्ज चाहिँ 3, 4, 2, 5 भनेको छ। 28 को सही एन्सर चाहिँ बी, चारवटा जिल्लामा चाहिँ खप्रा राष्ट्रिय निकुञ्जको सङ्गम स्थल अवस्थित छ भनेको छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज अन्तर्गत कुन धार्मिक स्थल पर्दछ? नागी गुम्बा, बागद्वार, जामाचो, माथिका सबै भनेको छ। 29 को सही एन्सर चाहिँ माथिका सबै पर्दछन्। नेपालको कुल क्षेत्रमा खरमुजुर पाइन्छ। खरमुजुर पाइन्छ। नेपालको कुल क्षेत्रमा खरमुजुर पाइन्छ भनेको छ। हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा, तराई माथिका सबै भनेको छ। 30 को सही एन्सर चाहिँ सी, तराई क्षेत्रमा चाहिँ खरमुजुर पाइन्छ। नेपालमा कति प्रकारका वनस्पति पाइन्छ भनेको छ? 35, 55, 95, 75। 31 को सही एन्सर चाहिँ डी, 75 प्रजातिका चाहिँ प्रकारका चाहिँ वनस्पति पाइन्छ। रारा राष्ट्रिय निकुञ्जको प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ? हुटु, कुसाहा, चिमाले, टौडह। 32 को सही एन्सर चाहिँ ए, हुटुमा रहेको छ। रारा राष्ट्रिय निकुञ्जको प्रधान कार्यालय चाहिँ हुटुमा रहेको छ। हामी 33औं प्रश्नमा आइसकेका छौँ। एउटा कस्तुरीको बिनाको थैलोमा कति बिना हुन्छ भनेको छ? 100 ग्राम, 20 ग्राम, 500 ग्राम, 1 किलोग्राम भनेको छ। 33 को सही एन्सर चाहिँ 100 ग्राम चाहिँ एउटा कस्तुरीको बिनामा चाहिँ थैलोमा चाहिँ 100 ग्राम चाहिँ बिना हुन्छ। गस्तीमा जाँदा गस्तीका टोलीका कमान्डरले टोलीका सदस्यहरूसँग कस्तो व्यवहार गर्नुपर्छ? गस्तीमा जान लागेको ठाउँको बारेमा स्पष्ट जानकारी गराउने, टोलीको सम्पूर्ण सदस्यहरूसँग समान व्यवहार गर्ने, साङ्केतिक भाषाको प्रयोग गर्ने, गर्न लगाउने, माथिका सबै भनेको छ। 34 को सही एन्सर चाहिँ माथिका सबै सही एन्सर हो। 35औं प्रश्नमा छौँ। गैँडाको मृत्यु चोरी सिकारीबाट नभएको वर्ष कुन हो भनेको छ? 2009, 2010, 2011, 2012। 35को सही एन्सर चाहिँ सी, 2011मा चाहिँ गैँडाको, सरी, 35को सही एन्सर चाहिँ सी हो। 2011मा चाहिँ गैँडाको मृत्यु चोरी शिकारबाट नभएको वर्ष 2011 हो। 36औं प्रश्नमा छौँ हामी। तलका मध्ये कुन घस्रने जन्तु संरक्षित वन्यजन्तुमा पर्दछ भनेको छ? अजिङ्गर, गोमन सर्प, कैरत, कछुवा भनेको छ। अजिङ्गर चाहिँ तपाईँको संरक्षित वन्यजन्तु अन्तर्गत पर्दछ। तिनवटा वन्यजन्तु चाहिँ संरक्षित, घस्रनेका तिनवटा चाहिँ संरक्षित वन्यजन्तु अन्तर्गत पर्दछन्, अजिङ्गर, घोडियाल र योभन्दा अगाडि त्यो भिडियोमा राखेको चाहिँ वर्णन गरिसकेको छौँ त्यसको बारेमा नि। 37औं प्रश्नमा छौँ। साझेदारी वन तलको मध्ये कुन राष्ट्रिय वनको प्रकारमा पर्दछ भनेको छ? उपभोक्ता समूहद्वारा व्यवस्थित, सरकारद्वारा व्यवस्थित, माथिका दुवै, माथि कुनै पनि होइन भनेको छ। 37को सही एन्सर चाहिँ बी, सरकारद्वारा व्यवस्थित। यार्सा गुम्बा के हो? धुसी हो, वनस्पति हो, माथिका दुवै हो, माथिका कुनै पनि होइन भनेको छ। 38को सही एन्सर चाहिँ माथिका दुवै हो। यार्सा गुम्बा भनेको धुसी पनि हो, वनस्पति पनि हो। नेपालमा जम्मा कति संरक्षित वन्यजन्तु रहेका छन् भनेको छ? 38, 35, 30, 32 भनेको छ। 39को चाहिँ सही एन्सर चाहिँ 38 प्रजातिका चाहिँ वन्यजन्तु रहेछन् संरक्षित। गिद्धलाई बचाउन चौपायामा कुन औषधिको प्रयोग गर्नुपर्दछ? डाइक्लोरोफेन, फेनेक, डाक्टर सल्लाह बमोजिम, किसानको इच्छाअनुसार, मोलोक्लिस क्याम्प भनेको छ। 40को सही एन्सर चाहिँ डी, मोलोक्लिस क्याम्प भनेको छ। 41औं प्रश्नमा छौँ। घाँसे चितुवा मार्ने वा घाइते पार्ने व्यक्तिको सुराग पत्ता लगाई पक्राउ गरिदिने व्यक्तिलाई कति रकम पुरस्कार दिने व्यवस्था छ? 20,000, 50,000, 10,000, 1 लाख भनेको छ। 41को सही एन्सर चाहिँ बी, 50,000 चाहिँ यसको सुराग गरे व्यक्तिलाई दिने चाहिँ पुरस्कार छ है। शिकार अनुज्ञापत्र कुन कुन हुन्? जिल्ला शिकार अनुज्ञापत्र, सामान्य शिकार अनुज्ञापत्र, पुकर शिकार अनुज्ञापत्र र पंक्षी शिकार अनुज्ञापत्र, माथिका सबै भनेको छ। हामी 42को सही एन्सर चाहिँ बीलाई लिन सक्छौँ, सामान्य शिकार अनुज्ञापत्र भनेको छ। सामुदायिक वनमा गर्न नहुने कार्यहरू के के हुन् भनेको छ। खोरिया फडानी गर्न, घर छाप्रो बनाउन, प्रचलित कानुनी विपरीत वन्यजन्तु पक्रन वा मार्न, माथिका सबै भनेको छ। 43को सही एन्सर चाहिँ सी हो, प्रचलित कानुन विपरीत वन्यजन्तु पक्रन वा मार्न पाइँदैन।
वन्यजन्तुको उद्धार गर्नुपर्ने अवस्था के के हुन्? वन्यजन्तुको संरक्षित क्षेत्रभन्दा बाहिर गएमा, टुहुरा अनाथ वन्यजन्तु, चोरी सिकारीबाट घाइते वन्यजन्तु, माथिका सबै भनेको छ। 44को सही एन्सर चाहिँ माथिका सबै हुन्। घडियाल संरक्षण एवं प्रजनन केन्द्रको स्थापना कहाँ गरिएको हो भनेको छ। चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, अन्नपूर्ण संरक्षण क्षेत्र, कोशीतपु वन्यजन्तु आरक्षी। 45को सही एन्सर चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ घडियाल संरक्षण एवं प्रजनन केन्द्रको स्थापना गरिएको छ। 46औं प्रश्नमा छौँ। संरक्षित वन्यजन्तु नायनलाई मार्ने वा घाइते बनाउनेलाई कति रकम जरिवाना गर्ने व्यवस्था रहेको छ भनेको छ। 1 लाखदेखि 5 लाखसम्म, 20,000देखि 50,000सम्म, 50,000देखि 1 लाखसम्म, 30,000देखि 50,000सम्म छ। 46औं प्रश्नको सही एन्सर चाहिँ 1 लाखदेखि 5 लाखसम्म चाहिँ जरिमाना तिर्याउने चाहिँ व्यवस्था रहेको छ। ए एन्सर सही हो। वन्यजन्तु पालन प्रजनन तथा अनुसन्धान कार्यनीति कहिले बनेको छ भनेको छ। 2057, 2064, 2060, 2062। 47को सही एन्सर चाहिँ सी, विक्रमसम्म 2060 सालमा बनेको छ। संरक्षित क्षेत्रभित्र मानिसको प्रभाव कम गर्न ध्यान दिनुपर्ने कुराहरू के के हुन्? बिना इजाजत पस्न नदिने, जग्गा आबादी गर्न नदिने, पूर्व स्वीकृत बिना अनुसन्धान कार्यहरू गर्न नदिने, माथिका सबै भनेको छ। 48का सही एन्सर चाहिँ माथिका सबै हो। से फोक्सुण्डो राष्ट्रिय निकुञ्जमा विश्व सम्पदा सूचीमा स्वीकृतको लागि कहिले प्रस्ताव गरेको थियो भनेको छ। 1979, 1984, 1984मा चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो, त्यो सम्झिनु होला। 2000मा, 2005 सालमा भनेको छ। 49को सही एन्सर चाहिँ से फोक्सुण्डो चाहिँ 2000 मा चाहिँ रामसर सूचीमा चाहिँ सूचीकृत भइसकेको थियो। प्रसिद्ध तीर्थस्थल गोसाइकुण्ड कुन संरक्षित क्षेत्र अन्तर्गत पर्दछ भनेको छ। रारा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय रारा राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, कञ्चनजङ्घा संरक्षण क्षेत्र भनेको छ। 50को सही एन्सर चाहिँ बी, लाङटाङ राष्ट्रिय निकुञ्ज अन्तर्गत चाहिँ प्रसिद्ध तीर्थस्थल गोसाइकुण्ड। गोसाइकुण्ड चाहिँ तपाईँलाई रसुवामा पर्छ, त्यो पनि सम्झिनु होला। गुराँसको राजधानी भनेर जलजले कुन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्दछ? गुराँसको राजधानी भनिने जलजले कुन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्दछ भनेको छ। 51को अप्सनहरू छन् रारा राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, मकालु राष्ट्रिय निकुञ्ज। 51को सही एन्सर चाहिँ मकालु राष्ट्रिय निकुञ्ज चाहिँ गुराँसको जलजले राजधानी भनेर चिनिने चाहिँ कुन हो? लाङटाङ राष्ट्रिय निकुञ्ज, ए मकालु राष्ट्रिय निकुञ्ज हो है। अब हामी 52 प्रश्नमा छौँ। जलवायु परिवर्तन सम्बन्धमा सगरमाथा राष्ट्रिय निकुञ्जको कुन स्थानमा र कहिले मन्त्री परिषदको बैठक भएको थियो भनेको छ। कालापत्थरमा विक्रमसम्म 2066 मङ्सिर 16 गते, नाम्चे बजार विक्रमसम्म 2066 मङ्सिर 6 गते, धुन्चे बजार विक्रमसम्वत 2066 मङ्सिर 26 गते, माथिका कुनै पनि होइन भनेको छ। 52को सही एन्सर चाहिँ ए हो, कालापत्थर विक्रमसम्वत 2066 मङ्सिर 16 गते। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन कहिले प्रकाशित भएको हो भनेको छ। 2029 11 10, 2029 11 28, 2029 11 18, 2029 11 15। 53को सही एन्सर चाहिँ बी, 2029 11 28मा चाहिँ भएको थियो। गैर कानुनी तरिकाले कुनै आखेटोपहार राख्ने व्यक्तिको सुराग लगाई पक्राउ गराइदिने व्यक्तिलाई कति रकम पुरस्कार स्वरूप दिने व्यवस्था ऐनले गरेको छ भनेको छ। आखेटोपसार बिक्री गरी आएको मूल्यको 50%, आन खेतोपारको परिणाम हेरी बढीमा रु 10,000सम्म, माथिका दुवै, माथिका कुनै पनि होइन भनेको छ। 54को एन्सर चाहिँ सही एन्सर सी हो, माथिका दुवै। 55औं प्रश्नमा छौँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अन्तर्गत नियमहरू बनाउने अधिकार कसको हुन्छ? नेपाल सरकार, राष्ट्रिय निकुञ्जको कार्यालय, माथिका दुवै, माथि कुनै पनि होइन भनेको छ। 55को सही एन्सर चाहिँ ए हो, नेपाल सरकारको चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अन्तर्गत नियमहरू बनाउने अधिकार चाहिँ नेपाल सरकारको हुन्छ। संरक्षित स्तनधारी वन्यजन्तुहरू तलको मध्ये कुन हुन् भनेको छ? हिस्पिड खरायो, बाँसो, हिमाली रातो भालु, माथिका सबै भनेको छ। 56को सही एन्सर चाहिँ माथिका सबै हुन्। 57 प्रश्नमा छौँ। पाहन बिरालो करिब कति वर्षमा बाँच्न सक्छ? पाहन बिरालो करिब कति वर्षसम्म बाँच्न सक्छ भनेको 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 12 वर्ष। 57को सही एन्सर चाहिँ सी हो, 20 वर्षसम्म चाहिँ पाहन बिरालो बाँच्न सक्छ। नेपालमा कतिवटा वन्यजन्तु आरक्षित रहेका छन्? 2वटा, 1वटा, 3वटा, 4वटा। 58को सही एन्सर चाहिँ बी, 1वटा चाहिँ नेपालमा वन्यजन्तु आरक्षित रहेको छ। यसको कुनै अन्य एन्सर छ भने कमेन्ट गर्नुहोला। सोस तलको कुन वर्गमा पर्दछ? स्तनधारी, माछा, सरीसृप, चरा। सोस तलको मध्ये कुन वर्गमा पर्दछ? स्तनधारी, माछा, सरीसृप, चरा। यो सोस चाहिँ स्तनधारी अन्तर्गत पर्दछ। हिर्सक सी हर्स तलको कुन वर्गमा पर्दछ? जनावर, माछा, सरीसृप, चरा। साथीको सही एन्सर चाहिँ बी। सी हर्स भनेको चाहिँ समुद्री चाहिँ माछा प्रकारको सी हर्स हो, जुन चाहिँ माछा वर्गमा पर्छ। साथीको एन्सर सही एन्सर चाहिँ बी हो। अब हामी उत्तर कुञ्जिका हेर्न गइरहेका छौँ। उत्तर कुञ्जिकामा कुनै मिस्टेक हामीले माथि वाचन गर्दा चाहिँ कुनै मिस्टेक भएको भए कमेन्ट गर्नुहोला। र सकेसम्म हामीले चाहिँ कुनै मिस्टेक नभएको तरिकाले गर्नेछौँ। तर कस्तो हुन्छ भने टाइपिङ मिस्टेक भएको हुनसक्छ बुकहरूमा है, यो मोडेलहरू बनाउँदा। त्यही भएर यदि त्यो मिस्टेक पत्ता लगाउनु भयो भने कमेन्ट गर्नुहोला, कमेन्टमा हामी चाहिँ रिप्लाई दिनेछौँ। Thank you so much, यति बेलासम्म समय दिनुभयो त्यसको लागि हामी आभारी छौँ तपाईँप्रति। कृपया हाम्रो भिडियोहरूलाई चाहिँ सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेका छौँ। साथै हाम्रो मायाको लागि एउटा लाइक र एउटा कमेन्ट चाहिँ गरिदिनु हुनको लागि अनुरोध गर्दछु। Thank you so much.